नमस्ते साथीहरू, यहाँहरूले टेक सामल च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ सेन्जेन कन्ट्री बुल्गेरिया वर्क भिजाको बारेमा केही महत्त्वपूर्ण जानकारी भिडियो लिएर आइपुगिसकेको छु। आजको यस भिडियोमा विशेष गरी बुल्गेरिया वर्क भिजाकोमा चाहिँ हामी कसरी पुग्न सकिन्छ, बुल्गेरियासम्म प्रोसेसहरू के के रहेको छ हैन, त्यहाँ गइसकेपछि हामीले मिनिमम म्याक्सिमम रूपमा स्यालेरी कति पाउँछौँ अनि बुल्गेरियाको लागि एप्लाई गर्नको लागि लागत कति लाग्छ त हैन, डकुमेन्टहरू के के चाहिन्छ हामीलाई, त्यहाँसम्म पुगेसम्म चाहिँ समय कति लाग्छ त हैन, त्यहाँसम्म पुगिन्जेलसम्म यस्तो प्रकारको विषयमा म तपाईँलाई चाहिँ जानकारी गराउन गइरहेको छु। यदि हजुरहरू पनि बुल्गेरियाको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि पक्कै महत्त्वपूर्ण हुनसक्छ। भिडियोलाई तपाईँले अन्तिम समय स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरी यस भिडियोलाई आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ, यस्तै प्रकारको महत्त्वपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। र भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको युरोपा सिभी, कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु छ भने राष्ट्रिय परिचय पत्र, पुलिस रिपोर्ट, त्यसै गरी तपाईँलाई चाहिँ हैन पासपोर्टको लागि अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई फेसबुकको लिङ्क डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस् आजको टपिकतर्फ लागौँ। सुरुमा कुरा गरौँ बुल्गेरियाको बारेमा। अलिकति तपाईँलाई म थोरै जानकारी गराउन गइरहेको छु बुल्गेरियाको बारेमा। बुल्गेरियाको राजधानी भनेको चाहिँ सोफिया रहेको छ र यो देशमा चाहिँ 72% चाहिँ यहाँनिर चाहिँ क्रिस्चियनहरू रहेको छन् भने 11% यहाँको व्यक्तिहरू चाहिँ मुस्लिम धर्म मान्ने गर्दछन् बुल्गेरियामा। त्यसै गरी बुल्गेरियाको जनसङ्ख्या भनेको चाहिँ 66 लाखभन्दा माथि रहेको छ बुल्गेरियामा चाहिँ। त्यसै गरी यहाँको मुख्य भाषा भनेको चाहिँ बुल्गेरियामा चाहिँ बुल्गेरियन भाषा ल्याङ्ग्वेज रहेको छ। त्यसै गरी बुल्गेरियाको छिमेकी राष्ट्रहरू फरेन कन्ट्रीहरू भनेको चाहिँ रोमानिया हैन, त्यसै गरी North Macedonia, Greece, Turkey, Black Sea, Serbia रहेको छ तपाईँको चाहिँ बुल्गेरियाको छिमेकी राष्ट्रहरू भनेको चाहिँ। त्यसै गरी बुल्गेरियाको क्षेत्रफलको कुरा गर्नुपर्दा यसको क्षेत्रफल भनेको चाहिँ 1,10,993 वर्ग किलोमिटरमा बुल्गेरिया भनेको चाहिँ तपाईँको फैलिएको छ। तपाईँहरूलाई थाहा नै होला बुल्गेरिया र रोमानिया भनेको चाहिँ 2024बाट सेन्जेन देशमा भने चाहिँ प्रवेश गरिसकेको छन्। सेन्जेन एरियामा यिनीहरूलाई चाहिँ समेटिसकेको छ र अब सेन्जेन देशको चाहिँ सङ्ख्या भनेको चाहिँ 29 पुगिसकेको छ र तपाईँहरूले चाहिँ सेन्जेन भिसा लगाएर चाहिँ 29 देशहरूमा तपाईँहरू चाहिँ घुम्न सक्नुहुनेछ। त्यसै गरी बुल्गेरियाको फोन डायलिङ कोड भनेको चाहिँ +359 रहेको छ भने बुल्गेरियाको करेन्सीलाई भने चाहिँ बुल्गेरियन लेब भनेर भन्ने गरिन्छ, जसको नेपालमा भनेको चाहिँ एक बुल्गेरियन लेबको बराबर चाहिँ तपाईँको चाहिँ 74 रुपियाँ हुने गर्छ। र यसको दरको रेट भनेको चाहिँ, यसको दर रेट भनेको चाहिँ हल्का तलमाथि घटबढ चाहिँ भइरहेको हुन्छ। त्यसै गरी बुल्गेरियाको बेसिक स्यालेरीको बारेमा तपाईँलाई भन्नुपर्दाखेरि बुल्गेरियाको बेसिक स्यालेरी भनेको चाहिँ हालको समयमा चाहिँ तपाईँको चाहिँ 933 रहेको छ, तपाईँको चाहिँ 933 बुल्गेरियन लेब रहेको छ। तपाईँको चाहिँ बुल्गेरियाको चाहिँ बेसिक स्यालेरी यो चाहिँ 2024मा बढेको, अब यो चाहिँ तपाईँको चाहिँ नेपाली लगभग तपाईँको 70,000 जति चाहिँ तपाईँको बेसिक स्यालेरी तपाईँको चाहिँ बुल्गेरियाको हुन्छ। अब यो चाहिँ तपाईँको वर्षै पछि बढ्न सक्छ हैन तपाईँको चाहिँ। अब तपाईँहरू बुल्गेरियामा गइसकेपछि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ सरदर रूपमा एभरेजमा तपाईँले चाहिँ 1 लाख तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। तपाईँहरू एक दिन तपाईँहरूसँग चाहिँ राम्रो भाषा सिपहरू छ, एक्सपिरियन्स छ भने त्यहाँनिर तपाईँले काम गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ बेसिक स्यालेरी 70,000 हुन्छ भने चाहिँ तपाईँको चाहिँ त्यहाँनिर स्किल्स एक्सपिरियन्स राम्रो छ भने तपाईँले 1 लाखसम्म पनि तपाईँले त्यहाँनिर इन्कम गर्न सक्नुहुनेछ, कमाउन सक्नुहुनेछ। तपाईँको चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म पनि त्यहाँनिर तपाईँहरू गइसकेपछि कमाउन सक्नुहुनेछ। तर तपाईँहरूसँग राम्रो एक्सपिरियन्स छैन, सिपहरू छैन त्यहाँनिर हैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने सुरुमा तपाईँको बेसिक स्यालेरी भनेको तपाईँको 70देखि 80 हजारसम्म हुन्छ। अब तपाईँसँग कामको अनुभव सिपहरू छ भने मैले भनिहालेँ बुल्गेरियाको लागि भने चाहिँ तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुनेछ अवश्य हैन। तपाईँको चाहिँ अरू युरोपियन कन्ट्रीहरूभन्दा चाहिँ अलिकति स्यालेरी चाहिँ कम नै छ बुल्गेरियाको, तर तपाईँले ट्राई गर्न सक्नुहुनेछ। त्यहाँनिर गएर तपाईँले काम गरेर बिस्तारै अरू युरोपियन कन्ट्रीहरूमा तपाईँले ट्राई पनि गर्न सक्नुहुनेछ। अब कुरा गरौँ बुल्गेरियाको लागि चाहिँ सुरुमा चाहिँ कस्तो प्रकारको डकुमेन्टहरू चाहिन्छ एप्लाई गर्नको लागि हैन। तपाईँलाई चाहिँ सुरुमा चाहिँ पासपोर्ट बनाउनु पर्ने हुन्छ। पासपोर्टको अनलाइन आवेदन कसरी दिने भनेर मैले भिडियोहरू बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट पनि गएर हेर्नुहोला। पासपोर्ट बनाउनु होला, त्यसको तपाईँको भ्यालिडिटी, तपाईँको डेट भनेको चाहिँ लगभग 1.5 वर्ष 2 वर्षको हुनुपर्ने हुन्छ। तपाईँको त्यहाँनिर चाहिँ 10 वर्षको हुन्छ भने तपाईँको चाहिँ पासपोर्टको डेट भने तपाईँको एक्सपायर हुनमा तपाईँको 2 वर्ष अथवा 1.5 वर्षको तपाईँको भ्यालिडिटी डेट हुनुपर्ने हुन्छ पासपोर्टको। त्यसै गरी अर्को कुरा भनेको दोस्रो नम्बरमा तपाईँलाई चाहिँ बुल्गेरियाको लागि भनेको चाहिँ फोटो व्हाइट ब्याकग्राउन्ड भएको तपाईँलाई चाहिँ फोटोहरू पनि तपाईँलाई चाहिन्छ, पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसपछि तपाईँसँग 3 नम्बरमा भनेको चाहिँ युरोपास सिभी हुनुपर्ने हुन्छ। तपाईँको क्षमता, तपाईँको स्किल्स, तपाईँको अनुभव होइन, तपाईँको पर्सनल डिटेलहरू भएको युरोपास सिभी तपाईँसँग हुनुपर्ने हुन्छ र कभर लेटर, जबको लागि कभर लेटर पनि तपाईँहरूसँग हुनुपर्ने हुन्छ। कसरी बनाउने यो भिडियोहरू म मेरो च्यानलमा हेर्नुहोला, प्लेलिस्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँले बनाउनु होला। बनाउनु आएन भने केही कथा मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। अर्को चौथो नम्बरमा भनेको तपाईँलाई चाहिँ सर्ट भिडियो चाहिन्छ। तपाईँले चाहिँ आफ्नो इन्ट्रोडक्सन तपाईँको 40-50 सेकेन्डको होइन सर्ट भिडियो तपाईँले इन्ट्रोडक्सन गरेको सर्ट भिडियो बनाउनु होला। त्यसै गरी तपाईँको चाहिँ काम गरिरहेको कुन क्षेत्रमा एप्लाई गर्ने त्यही क्षेत्रमा काम गरेको तपाईँले थोरै भिडियो, सानो भिडियो बनाएर क्लिप बनाएर तपाईँले चाहिँ मेन पावरलाई दिनुपर्ने हुन्छ। मेन पावरले तपाईँलाई उता चाहिँ एप्लाई गर्दाखेरि उता पठाउँछ। त्यसपछि तपाईँको चाहिँ पाँचौँ नम्बरमा चाहिने तपाईँलाई चाहिँ डकुमेन्ट भनेको पुलिस रिपोर्ट तपाईँलाई चाहिन्छ। पुलिस रिपोर्ट तपाईँले बनाउनु होला होइन, बनाउनु होला। बनाउनु आउँदैन भने हामीलाई भन्न सक्नुहुनेछ। र पुलिस रिपोर्ट बनाएर तपाईँले परराष्ट्रमा गएर तपाईँले चाहिँ डकुमेन्टहरूमा तपाईँले त्यहाँनिर चाहिँ सबै डकुमेन्टहरूमा तपाईँले चाहिँ छाप लगाउनु पर्ने हुन्छ परराष्ट्रको। अर्को डकुमेन्ट भनेको तपाईँलाई चाहिँ मेडिकल सर्टिफिकेट चाहिन्छ। तपाईँले मेडिकल पनि गर्नुपर्ने हुन्छ, मेडिकल सर्टिफिकेट चाहिन्छ। अब मेन मुद्दामा आउँ, एप्लाई कसरी गर्ने त होइन, तपाईँलाई धेरैलाई कन्फ्युज हुनसक्छ। तपाईँले एप्लाई गर्ने भनेको चाहिँ 3 तरिका रहेको छ। फर्स्ट तरिका भनेको चाहिँ तपाईँले चाहिँ विश्वासिलो भरपर्दो मेन पावर समात्नु पर्ने हुन्छ होइन। काठमाडौँ होइन ललितपुरतिर हुनसक्छ। त्यहाँ तपाईँले चाहिँ मेन पावर, विश्वासिलो मेन पावर कन्सल्टेन्सी समातेर तपाईँले बुल्गेरियाको लागि जान चाहन्छु भनेर एप्लाई गर्न सक्नुहुनेछ होइन। दलेलाई तपाईँले यसै पैसा खुवाउनु भन्दा पनि डाइरेक्ट मेन पावरमा गएको व्यक्तिहरूलाई तपाईँले समातेर राम्रो मेन पावर छानेर कति मान्छे पठाएको छ होइन, ठाउँ ठाउँमा मेन पावरमा बुझेर सरदर रूपमा कति पैसा लिँदो रहेछ त, ती कुराहरू बुझेर तपाईँले मेन पावरबाट एप्लाई गर्न सक्नुहुनेछ। होइन म राम्रो इङ्ग्लिस बोल्न आउँछ, होइन म राम्रो कम्प्युटरमा नलेज छ, IT सेक्टरमा नलेज छ भन्नुहुन्छ भने तपाईँले चाहिँ इन्डिडबाट, लिङ्कडिनबाट, त्यसै गरी विभिन्न साइटहरू हुन्छ होइन। तपाईँले युट्युबमा सर्च गर्नुभयो भने थुप्रै कुराहरू आउँछ। बिस्तारै म कसरी अनलाइनबाट एप्लाई गर्ने त्यो पनि तपाईँलाई म बताउने छु। तपाईँले अनलाइनबाट एप्लाई गरेर पनि तपाईँले चाहिँ प्रोसेसलाई अगाडि बढाउन सक्नुहुनेछ बुल्गेरियाको लागि। तपाईँले अनलाइनबाट एप्लाई गरेर तपाईँलाई चाहिँ उनीहरूले स्पोन्सर दियो भने, तपाईँको सिभीहरू राम्रो छ भने, कभर लेटर राम्रो भयो भने, तपाईँको अनुभव राम्रो छ भने, मन पऱ्यो भने तपाईँलाई चाहिँ उनीहरूले चाहिँ वर्क पर्मिट, वर्क अफर पठाउनु पनि सक्छ। अनलाइनबाट एप्लाई गरेर पनि तपाईँहरू जान सक्नुहुनेछ। अर्को तरिका भनेको चाहिँ तपाईँको चिने जानेको मान्छे छ भने, आफन्त छ भने बुल्गेरियामा, उनीहरूलाई भनेर चाहिँ तपाईँले चाहिँ स्पोन्सर दिए, उनीहरूले स्पोन्सर तपाईँलाई दियो भने, वर्क पर्मिटहरू पठाइदियो भने पनि तपाईँहरू चाहिँ प्रोसेस चालेर जान सक्नुहुनेछ। त्यसै गरी टाइमको कुरा गरौँ, कति टाइम लाग्छ त बुल्गेरियासम्म पुग्नको लागि? तपाईँको चाहिँ सरदर रूपमा भन्नुपर्दा 5 देखि 6 महिनासम्म एप्लाई गरेको तपाईँहरू बुल्गेरियासम्म तपाईँहरू पुग्न सक्नुहुनेछ। बिचमा तपाईँले इन्डिया जानुपर्ने हुन्छ, इन्टरभ्यू पनि तपाईँले दिनुपर्ने हुन्छ, तपाईँको भिएफएक्स हुन्छ होइन। त्यसपछि लागतको कुरा गरौँ। लागतको कुरा गर्दाखेरि 5 लाखभन्दा तल तपाईँले लानु मान्दैन होला सायद होइन मेन पावरहरूले। तपाईँको चाहिँ 5 देखि 6 लाखसम्म तपाईँले तिरेर जान सक्नुहुनेछ। अब यो भनेको चाहिँ तपाईँहरूकै कुरा हो, तपाईँले कतिमा तपाईँले मिलाउनुहुन्छ, डिल गर्नुहुन्छ मेन पावरमा, तपाईँको कुरा हो। तर तपाईँले धेरै नतिर्नु होला, सुरुमा पैसा नदिनु होला। तपाईँलाई fake work permit, fake offer लेटरहरू तपाईँलाई देखाउन सक्छ, फेक हो कि त्यो ओरिजिनल हो त्यो पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ राम्रो, तपाईँले धेरै पैसा नदिनु होला, सुरुमा पैसा माग्छ थोरै होइन, 50-60 हजार माग्न सक्छ, धेरै पैसा सुरुमा नदिनु होला तपाईँले चाहिँ है। त्यसै गरी चाहिँ तपाईँको चाहिँ मैले भनिहालेँ इन्कमको बारेमा मैले तपाईँलाई भनिसकेको छु। तपाईँले चाहिँ ऋण गरेर जानुभएको छ भने तपाईँको 10 महिना वर्ष दिन तपाईँको चाहिँ ऋण तिर्नको लागि तपाईँलाई त्यहाँनिर टाइम लाग्छ। भिसाहरू थपेर काम गरेपछि त्यहाँनिर तपाईँलाई राम्रो हुन्छ होइन। सुरु सुरुमा तपाईँलाई चाहिँ मैले भनिहालेँ 1 वर्षसम्म तपाईँलाई ऋण तिर्नलाई लाग्न सक्छ होइन। तपाईँ सिपहरू राम्रो छ, दक्षता तपाईँसँग छ भने त्यहाँनिर तपाईँले चाहिँ 1 लाखसम्म 1.5 लाखसम्म पनि तपाईँले त्यहाँ गएर आम्दानी गर्न सक्नुहुनेछ, ओटीहरू गर्न सक्नुहुनेछ होइन। तपाईँको चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ स्यालेरी बढ्दै जान्छ।
तपाईँको चाहिँ 2024मा बढेको छ भने अब फेरि पनि अलिअलि तपाईँको चाहिँ बढ्दै बढ्दै जान्छ। अब प्रायः जसो कम्पनीले भनेको चाहिँ खाना बस्न सुविधा दिन्छ, प्रायः जसो चाहिँ है खाना बस्नेको व्यवस्था कम्पनीले नै मिलाइदिन्छ। अब बाहिर देशबाट कसरी एप्लाई गर्ने भन्दाखेरि तपाईँहरू साउदी, कतार, दुबईतिर हुनुहुन्छ भने चाहिँ अलिकति सजिलो हुनसक्छ, अलिकति पैसा कम लाग्न सक्छ। त्यहाँनिर राम्रो राम्रो कन्सल्टेन्सीहरू हुन्छ, त्यहाँबाट गएर पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ भनेर राम्रोसँग हैन। अब अन्तिममा पिआरको बारेमा तपाईँलाई कुरा गर्नुपर्दा पिआर चाहिँ तपाईँको 5 वर्षपछि तपाईँले पिआरको लागि एप्लाई गर्न सक्नुहुनेछ बुल्गेरियामा। यही नै थियो बुल्गेरियाको बारेमा छोटो जानकारी हैन। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीभाइहरूमा सेयर गर्नुहोला। तपाईँलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु छ, पुलिस रिपोर्ट बनाउनु छ, अनलाइन आवेदन दिनु छ ड्राइभिङ लाइसेन्सको, तपाईँलाई राष्ट्रिय परिचय पत्र बनाउनु छ भने, अनलाइन आवेदन दिनु छ भने मलाई तपाईँले फेसबुकमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। हजुरहरूलाई आजको यस भिडियो अवश्य मन पर्यो होला। आजलाई यति नै, धन्यवाद दिँदा पाउँछ। नेपाल।